उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो।
तोडफोड, आगोले लुटपाट सारा। हुन त त्यो जडीबुटीले के गल्ती गरेको थियो? त्यहाँ त उनीहरूको कार्यक्रम थिएन नि। भाटभटेनीमा के थियो र? त्यहाँ त थिएन नि। हाम्रो लागु औषधको ब्युरो अफिस जलाउने अवस्था आयो, लागु औषधको गाडी जल्यो र त्यहाँ अघि कसरी जस्टिफाई गर्नुहुन्छ सबिन महर्जनको भन्ने विषयमा त्यहाँ त्यत्तिकै हानिएको होइन गोली। त्यो त्यहाँ पनि लागु औषधको गाडी जलेको छ। लागु औषध ब्युरोलाई जलाउनको लागि त्यहाँबाट थप मद्दत मागेको छ। कोटेश्वर चौकी जलाउनलाई चाहिँ त्यहाँ तयारी छ, सबै आगो झोस्ने गरी त्यहाँ झुम्रामा हालेर मट्टेलमा हालेर हिँडेको अवस्था छ। तर
हामीले त देखेको छौँ नि फेसबुकमा, मलाई बचाइदियो बचाइदियो भनेर प्रहरी ड्रेस लगाएका प्रहरी जवानहरूले, अधिकृतहरूले ज्यानको भिख माग्नु परेको छ। हामी त 62 63को आन्दोलनमा टियर ग्यास खाएका, ट्याङ्क सामु उभिएर आएका मान्छेहरू हौँ। हामीले आफ्नो नियतका बलले चाहिँ त्यो बेलाको शासन सत्तालाई हराएको हो भन्दाखेरि कुनै त्यो आक्रमणमा हामीले कुनै वर्दीधारीलाई आक्रमण गरेनौँ।
दिउँसो 1:30 बजेतिर बाप्र 10028 च 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई खिच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गर्ने। घर माथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनहार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो। त्यसकारण यो अत्यन्त उक्साहट गरेर भिडलाई अनियन्त्रित पारेर एक खालको चाहिँ त अत्यन्त असहज वातावरण सिर्जना गर्ने उद्देश्यका साथ गरिएको स्थिति थियो। अनियन्त्रित भिडले सडकको ट्राफिक आइल्यान्ड भत्काउने, तोडफोड गर्ने, सुरक्षाकर्मीमाथि हर तरफले आक्रमण गर्ने जस्ता गतिविधिहरू निरन्तर जारी राख्दै नजिकै रहेको इन्द्रेणी सहकारी भवनमा ढुङ्गा हान्ने तथा आगजनी गर्ने कार्य सुरु गरे। आगजनी नियन्त्रण लिन सुरक्षाकर्मीबाट हर सम्भव प्रयास भए तापनि आगो निभाउनका लागि आउँदै गरेको दमकल तथा सुरक्षा निकायको गाडीमाथि भिडले आक्रमण गरी अवरोध गरेकोले तत्काल आगो नियन्त्रण गर्न पनि समय लाग्यो। आगलागी नियन्त्रणका लागि नजिकै रहेको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको वाटर क्याननबाट आगो निभाउन प्रयास गरिएको र काठमाडौँ महानगरपालिकाको दमकल बोलाइएको थियो। तर दमकल तथा वाटर क्याननबाट आगो निभाउने क्रममा प्रदर्शनकारीहरूबाट बारम्बार ती साधनहरूलाई र सुरक्षाकर्मीलाई रोक्ने, छेक्ने तथा ढुङ्गा प्रहार गर्ने जस्ता कार्य गरेकाले सुरक्षाकर्मी घाइते भएको र दमकलमा पनि क्षति पुगेको र समयमा नै आगो नियन्त्रण गर्न बाधा पुगेको थियो। करिब 2 घण्टाको प्रयासपछि भिड तितरबितर भए पश्चात आगो नियन्त्रणमा आएको, तर भिडको निरन्तरको आक्रमणले गर्दा समयमा नै सुरक्षाकर्मी भवनभित्र पसी खोज तलास र उद्धार गर्न सक्ने अवस्था भएन, जसको कारण भवनभित्र फसेका एबी न्युज टेलिभिजनका पत्रकार, मैले अघि नै निवेदन गरिसकेँ, एउटा होनार व्यक्ति सुरेश रजकलाई जीवितै उद्धार गर्न नसकिएको। आफ्ना अगुवाहरूबाट उत्तेजित अभिव्यक्ति र निर्देशन प्राप्त गरेको भिडले विभिन्न समूह बनाई सञ्चारगृह, राजनीतिक दलका कार्यालयहरू, सञ्चारगृहमा कान्तिपुरका माथि ढुङ्गा प्रहार गरियो, जानी जानिकन फेरि यो कान्तिपुरको कार्यालय हो भनेर अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गा मुढा प्रहार गरियो, आगजनी गर्ने गरेर आगो नै फाल्ने काम गरियो। राजनीतिक दलका कार्यालयहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय ध्वस्त गरियो, आगो लगाइयो, तोडफोड गरियो। उत्तेजित भिड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयसम्म पनि पुग्यो। त्यहाँ पहिला नै सुरक्षाकर्मीहरू रहेको स्थिति भए हुनाले त्यहाँबाट फर्केर आयो, तर नजिकै रहेको गाडीमा आगो लगाएर आयो। नेकपा एमालेको कार्यालयसम्म पनि जाने प्रयत्न भयो, त्यसको पनि बाटोमा एउटा गाडीमा आगो लगायो। माननीय उप प्रधानमन्त्री माधव नेपालजीको घरसम्म पुग्नुभयो उहाँ, तीन कुनेबाट पूर्व प्रधानमन्त्री माननीय माधव नेपालजीको घरमा ढुङ्गा हान्ने काम भयो। र त्यसरी नै राजनीतिक दलका कार्यालयहरू, राजनीतिक दलका नेताहरूको घर घरमा गएर ढुङ्गा हान्ने काम भए। भाटभटेनी सुपर मार्केटमा तोडफोड गरियो, लुटपाट गरियो। सरकारी स्वामित्वमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र सरकारले अत्यन्त ठुलो लगानीका साथ एउटा राम्रो संस्था निर्माण गरिएको थियो। म माननीय सदस्यहरूलाई माननीय सभापति मार्फत अनुरोध गर्न चाहन्छु, त्यो ठाउँमा गएर हेर्दा हुन्छ, पूर्ण रूपले त्यो ध्वस्त भएको छ। कुनै सिसा बाँकी छैन, कुनै कोठा बाँकी छैन, कुनै सामान आगलागीबाट बाँकी छैन। विभिन्न स्थानमा गुडिरहेका तथा पार्किङमा रहेका सरकारी तथा निजी सवारी साधनहरूमा लुटपाट गरियो, तोडफोड गरियो, आगजनी गर्ने कार्य। कोटेश्वर नजिकै प्रदर्शनमा रहेको क्रममा दिनमा सुरक्षाकर्मीहरूलाई आक्रमण गर्ने, उत्तेजित गर्ने, उद्दण्ड भिडलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउँदा सबिन महर्जन घाइते भई उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएकोमा अपराह्न 4:05 चिकित्सकद्वारा मृत घोषणा गरिए। मैले अघि नै निवेदन गरिसकेँ, दुईजनाको जुन ज्यान गएको छ यसका प्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैलाई पीडा भएको छ। सरकारकै तर्फबाट मैले दुःख पनि व्यक्त गरिसकेको छु, पुनः निवेदन गर्न चाहन्छु। उक्त प्रदर्शनको क्रममा नेपाल प्रहरीतर्फ 55 जना, सशस्त्र प्रहरीतर्फ 25 जना गरी 80 जना र प्रदर्शनकारीतर्फ 54 जना घाइते भएका छन्। मैले अघि नै निवेदन गरिसकेँ, अन्नपूर्ण, कान्तिपुर मिडिया, सिराज भवन, नेकपा यसको पार्टी कार्यालय लगायत व्यक्तिका निजी भवन कार्यालय, जडीबुटी लगायतका ठाउँहरूमा तोडफोड भएको छ। 18वटा भवनहरूमा तोडफोड भएको, 12 स्थानमा आगजनी भएको, त्यस्तै चारपाङ्ग्रे सवारी साधन तथा मोटरसाइकल र स्कुटर समेत गरी 39वटा सवारी साधनमा आगजनी तथा तोडफोड भएको विवरण प्राप्त भएको छ। साथै भौतिक क्षतिको विवरण विस्तृत मूल्याङ्कन भइराखेको छ र विवरण आउने क्रममा छ, त्यसको तयारी भइरहेको छ। स्थिति नियन्त्रणमा लिई थप क्षति हुन नदिन सुरक्षाकर्मीबाट हरसम्भव प्रयास गर्दै माइकिङबाट अनुरोध गर्ने, पानीको फोहरा साथै क्रमशः ग्यास गन, ब्ल्याङ्क राउन्ड, हवाई फायर, कार्टिज फायर गर्दा समेत स्थिति नियन्त्रणमा नआएपछि भएको म निवेदन गर्न चाहन्छु। सार्वजनिक तथा निजी सम्पत्ति सर्वसाधारणको जीवधनको क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सो दिन दिउँसो 4:25 लागू हुने गरी कर्फ्यू आदेश जारी गरी 16 गते बिहान 7 बजेसम्म रहेको थियो कर्फ्यू आदेश र 7 बजे कर्फ्यू आदेश स्थगन गरिएको थियो। नेपाल प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको र अनुसन्धानकै क्रममा प्रतिनिधि धवल शमशेर राणासहित आपराधिक कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। विभिन्न मानिसहरूमा अदालतबाट अनुमति लिई अनुसन्धान भइरहेको छ भने अन्य व्यक्तिहरूलाई छानबिन गरेर परिवार एवं आफन्तको जिम्मामा छोडिएको छ। घटनाको अनुसन्धान र छानबिनको क्रम जारी रहेको हुँदा संलग्न थप मानिसहरू खोजबिन तथा अनुसन्धान हुन गइराखेको छ। तथ्य र प्रमाणमा आधारित भई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न निर्देशन गरिएको र सोको सुनिश्चितता गरिने म सम्मानित सदनमा समितिमा निवेदन गर्न चाहन्छु। सुरक्षा निकायको समन्वयात्मक परिचालन तथा शान्ति सुव्यवस्था कायम गर्न खटिएका सुरक्षाकर्मीहरूले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनी अत्यन्त संयमता अपनाएको कारण थप मानवीय क्षति हुन पाएन। एक कोणबाट बल प्रयोग गरेन, समयमा नियन्त्रण गरेन भन्ने कुरा उठेका छन्। अर्को कोणबाट संयमता गर्यो, ज्यादा बल प्रयोग भएको भए ज्यादा क्षति हुन्थ्यो भन्ने कुरा उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने स्थिति कस्तो हुँदो रहेछ भने संयममा अपनाउँदा नियन्त्रण गर्न सकेन भन्ने प्रश्न उठ्ने, बढी ज्यादा बल प्रयोग गर्दा क्षति बढी भयो भन्ने प्रश्न। बडो यस्तो अप्ठ्यारो स्थितिमा सरकार रहन्छ। यस्ता बेलामा हामी सबै पटक पटक कोही सरकारमा छौँ, कोही प्रतिपक्षमा छौँ, हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। यी विषयहरूलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्। कहाँबाट टियर ग्यास फालियो भनिएको छ, कहाँबाट चाहिँ त्यो के भने पहिले बल प्रयोग गरियो भनिएको छ। मान्छे घरभित्र छ, बाहिरबाट आगो लगाएको छ, अनि सरकारका कारणले मान्छे पोलियो भनिएको छ। भने यसरी अनर्गल प्रचारहरू गरेर विषयान्तर गर्ने, यस्ता खालका हिंसात्मक गतिविधिलाई पुष्टि गर्ने जुन गतिविधिहरू छन् त्यसका बारेमा पनि सिङ्गो सदन, समिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा विश्वास गर्ने हामी सबैले सचेत हुन पनि जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु अब अन्तमा भने, लोकतन्त्र मास्न खोज्नेहरूको पहिलो निशानामा सञ्चार जगत रहन्छ। यो आजको कुरा होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो देशमा जब जब लोकतन्त्रलाई समाप्त गर्ने प्रयत्न भएका छन्, कामहरू भएका छन्, निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ। त्यसकारण निशाना सञ्चार गृह हुन्छ, किनभने लोकतन्त्र।
एउटा कुरा त के मान्नै पर्छ भन्दाखेरि सरकार 15 गतिको घटनाक्रममा जनताको जीव धन र सम्पत्तिको सुरक्षा गर्न चुकेको छ। त्यसमा चाहिँ सुरक्षा संयन्त्रले पनि गृह मन्त्रालयले पनि भविष्यमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ। अब तेस्रो कुरा चाहिँ म एउटा अर्को कुरा अलग गम्भीरतापूर्वक के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँ न्यायिक आयोगको प्रसङ्ग उठ्यो। यदि भ्रिकुटी मण्डपमा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेप हुन्थ्यो भने, त्यहाँ जीवधनमा क्षति पुग्थ्यो भने सरकारले निश्चित रूपमा न्यायिक आयोग गठन गर्नु पर्थ्यो। तर हामी यहाँ भएका उपस्थित भएका कोही पनि दुई मतमा छैनौँ कि त्यो दिनको घटना सामान्य होइन। त्यो दिनको घटना हिंसात्मक घटना हो, नियोजित रूपमा आपराधिक घटना हो र त्यो प्लान गरेर सुरक्षा संयन्त्रलाई असफल पारेर एक प्रकारको चाहिँ अराजकताको स्थिति सृजना गर्न खोजिएको घटना हो भन्ने कुरामा दुई मत छैन। त्यसैले स्वाभाविक रूपमा त्यस्तो घटनालाई, त्यस्तो घटनाको विरुद्धमा शान्ति सुरक्षा कायम गर्न खोज्दा भएका केही कुराहरूलाई ध्यानमा राखेर जसको अहिले पनि गम्भीरतापूर्वक अध्ययन र विश्लेषण र छानबिन भइरहेको छ, न्यायिक आयोगको माग गर्नु उचित हुँदैन। न्यायिक आयोग शान्तिपूर्ण कार्यक्रमहरूमा प्रहरी हस्तक्षेप हुन्छ, प्रशासनले नचाहिने दमन गर्छ भने त्यस्तो अवस्थामा न्यायिक आयोग गठन गर्नुपर्छ। राजनीतिक आन्दोलनहरूमा, शान्तिपूर्ण राजनीतिक आन्दोलनहरूमा दमन हुन्छ भने न्यायिक आयोग गठन गर्नुपर्छ। तर हामी सबै नै त्यो एउटा आपराधिक घटना थियो भन्ने निष्कर्षमा पुगेका छौँ भने सरकारले बिर्सेर पनि त्यस्ता घटनामा न्यायिक आयोग गठन गरिराख्नु हुँदैन। यसले प्रशासनलाई पनि डिमोरलाइज गर्छ र सुरक्षा संयन्त्रलाई पनि डिमोरलाइज गर्छ। हामीले त देखेको छौँ नि फेसबुकमा, मलाई बचाइदियो बचाइदियो भनेर प्रहरी ड्रेस लगाएका प्रहरी जवानहरूले, अधिकृतहरूले ज्यानको भिख माग्नु परेको छ। हामी त 62 63को आन्दोलनमा टियर ग्यास खाएका, ट्याङ्क सामु उभिएर आएका मान्छेहरू हौँ। हामीले आफ्नो नियतका बलले चाहिँ त्यो बेलाको शासन सत्तालाई हराएको हो भन्दाखेरि कुनै त्यो आक्रमणमा हामीले कुनै वर्दीधारीलाई आक्रमण गरेनौँ भन्दाखेरि जे घटना त्यो दिन घट्यो त्यो राजनीतिक प्रकृतिको घटना होइन।
त्यस्तो घटनाको जसको गम्भीरतापूर्वक अहिले पनि छानबिन भइराखेको छ भने न्यायिक आयोग गठन गरेर प्रशासनलाई त्यसको गहिराइसम्म पुग्न छानबिन गर्नुबाट रोक्ने, त्यसका मुख्य मुलको जडसम्म पुग्ने, त्यसको विश्लेषण गर्ने कामबाट रोक्नु हुँदैन। त्यसैले यो कुरामा गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान जाओस्। हामीले माग गर्ने कुरा पनि औचित्यपूर्ण आधारमा मात्रै माग गर्ने हो। कहाँ माग, जहाँ माग गर्नुपर्छ, जहाँ शान्तिपूर्ण आन्दोलनहरूमा, शान्तिपूर्ण प्रदर्शनहरूमा अत्यधिक बल प्रयोग भएर जीवधनको क्षति हुन्छ, त्यहाँ स्वाभाविक रूपमा न्यायिक आयोगको माग गर्नु उचित पनि हुन्छ। हामीले पनि माग गरेका छौँ, भोलि पनि गर्न सकिन्छ। तर जुन घटना आपराधिक छ, जुन घटना राजनीतिक आवरणमा गलत ढङ्गले चाहिँ एउटा विद्रोहात्मक ढङ्गले गएको छ, त्यो घटनालाई अहिले चाहिँ न्यायिक छानबिन आयोग गठन गरेर भनेर चाहिँ त्यसको छानबिनमा बाधा पुर्याउने काम हामीले माग गर्नु उचित हुँदैन। सभापतिज्यू, अर्को कुरा के छ भन्दाखेरि म टु the point आफ्ना कुराहरू भन्छु। तोडफोड र आगजनी गर्छन् भन्ने कुरा प्रशासनलाई जानकारी थियो, जानकारी नभएको होइन, मैले थाहा पाएसम्म। तर त्यसलाई प्रशासनले अलि हलुकासँग लिएको हो वा फोर्सको कमी रहेको हो, त्यसबारेमा तपाईँहरूले थोरै स्पष्ट पार्नुपर्छ यो समितिलाई। यस्ता घटना पछि फेरि पनि घट्न सक्छन् भन्ने विषयमा गम्भीर ध्यान दिनु पर्ला। र एउटा कुरा त के देखियो भने हामीले अनुरोध गरेर समाजवादी मोर्चालाई त्यसको भोलिपल्ट आग्रह गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। दुई दुईवटा प्रदर्शनहरूलाई म्यानेज गर्न सक्ने हाम्रो प्रशासनिक क्षमता पनि छैन र काठमाडौँ त्यति ठुलो ठाउँ पनि होइन र एउटा सभा सम्मेलन गर्नको लागि हामीसँग उपयुक्त ठाउँ पनि छैन, किनभने यता पनि सडक रोकेर गर्नु परेको थियो, उता पनि त्यति संवेदनशील ठाउँमा चाहिँ गर भनेर भन्नु परेको थियो। त्यसैले यो कुरालाई भविष्यमा ध्यानमा राखेर यदि शान्तिपूर्ण ढङ्गका आमसभा, जुलुस, प्रदर्शनहरू हुन्छन् भने एकै दिन फरक फरक नदोहोरियोस् भन्ने कुरामा प्रशासनले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। अब यो उक्त घटनाको प्रकृति के हो, राजनीतिक दलहरूले विश्लेषण गर्नुपर्ने कुरा सबभन्दा मुख्य कुरा चाहिँ म यो ठान्छु। उक्त घटना राजनीतिक घटना हो के हो, त्यो घटनाको प्रकृति के हो, त्यसको अलिकति राजनीतिक विश्लेषण गर्नुपर्छ। मेरो विचारमा उक्त घटना राजनीतिक नाममा घटाइएको आपराधिक घटना हो। यो घटना रातारात घटाइएको होइन, यसको पछाडि लामो घटनाक्रमका श्रृङ्खला छ। यो 15 गतेको घटना राजाको फागुनको स्टेटमेन्टसँग गएर जोडिन्छ। राजाले गएर गोर्खा दरबारको भ्रमण गर्ने, त्यहाँ पूजा गरेर आउने घटनाक्रमहरूसँग जोडिन्छ। यो श्रृङ्खला छ। ज्योतिषीहरूले राजालाई के के भनेर उल्काएका छन् त्यो पनि हामीलाई थाहा छ, को कोले के के भनेको छन् भन्ने पनि हामीले सुनेको छौँ। र एउटा लामो तयारी पछिको घटना हो। सरकारसँग जनता असन्तुष्ट छन्। मान्य बुद्धिमान तामाङजीको हालत त, उहाँको पार्टीको हालत त माया पनि लाग्छ यस्तो मिल्ने साथीको। क्रान्ति ल्याएर देखाइदियो ज्ञानेन्द्र अर्कै जेठी पोली पोली भनेर बस्या बसेको छ जस्तो हालत छ। पत्याउँदैन दादाले।
काठमाडौँको तीनकुने र आसपासका स्थानमा अब आइन्दा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्दछ। चैत 15 गतेको घटना घटेको उक्त घटनाक्रमको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिहरूलाई आवश्यक छानबिन गरी कानुनी कारवाही अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्दछ। आगामी दिनमा यस्ता खालका हिंसात्मक घटनाहरू दोहोरिनबाट रोक्न एवं संविधान, कानुन एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रक्षाको लागि गम्भीरताका साथ अघि बढ्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउन आवश्यक बजेटका लागि व्यवस्था गर्न नेपाल सरकार, प्रधानमन्त्री, मन्त्रीपरिषद, गृह मन्त्रालय र लाई निर्देशन दिन्छ र त्यसको पहल गर्न गृह मन्त्रालयले अभिभावकीय भूमिका लिने विश्वास गर्दछ।
अर्थ छुट्यो क्या, अर्थ छुट्यो।
सबैलाई।
शान्तपूर्वक गर्छु भनेर राखेको आन्दोलन अथवा प्रदर्शन अथवा जे भनौँ, त्यो चाहिँ एकैचोटि अराजक भिड, हिंसा, आपराधिक कार्य, लुटपाट, त्यसपछि तोडफोड, आगजनीमा जब उत्रियो, त्यो उत्रिएपछि प्रहरीहरूलाई त्यहाँ चाहिँ अब यो हाम्रो स्ट्राटेजी अनुसार अगाडि बढ्नका लागि त केही चुनौती त्यहाँ फिल्डमै पनि पर्यो। यो अघि हजुरहरूले उठाएकै विषयहरूलाई मैले समर्थन यो कुरा नै राखेँ मैले। तथापि नेपाल प्रहरी सीमित स्रोत साधनभित्र रहेर, नेपाल प्रहरी मात्र नभएर अघि सशस्त्रको आइसाबले पनि भने जस्तै हामी सीमित स्रोत साधनभित्र रहेर त्यसमा अधिकतम रूपमा लचक भएर कमभन्दा कम क्षति हुने गरी हामी अगाडि बढ्ने भन्ने हिसाबले हामी बढ्यौँ। यति गर्दा गर्दै पनि त्यस आन्दोलनमा त्यसतर्फ अराजक स्थिति भयो। यो के के भयो भन्ने कुरा धेरै आइसकेको छ, मैले राखेँ। 55जना नेपाल पुलिसका त्यहाँ खटिएका प्रहरीहरू, अधिकृतहरू घाइते भए। सशस्त्र प्रहरीको 25जना अहिले पनि उपचाररत, 2जना त हस्पिटलमा हुनुहुन्छ। त्यसो भए प्रदर्शनकारीतर्फ पनि हामीले सिलसिलेवार बल प्रयोग गरेका हौँ। त्यहाँ वाटर क्यानन गर्ने, सम्झाउने बुझाउने, माइकिङ गर्ने, के के गर्नुपर्ने हो सबै फिल्ड कमान्डरले सोही अनुसार गरेर फिल्ड कमान्डरले चाहिँ त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्था आयो। आगजनी हुन्छ, तोडफोड हुन्छ, लुटपाट हुन्छ भने त्यहाँ चाहिँ प्रहरीले त गर्यो। तर अझ यहाँ पनि आयो, बढी बल प्रयोग गर्यो, कम बल प्रयोग गर्यो, युज अफ फोर्सको कुरा हो। कम गर्दा किन कम गर्यो, बढी गर्दा किन गर्यो भन्ने त उठ्छ। तर मान्यज्यूहरूले यहाँ अघि राखेको विषयमा किन त्यो गाडी चाहिँ त्यसरी आउँदा त्यसलाई चाहिँ त्यही टायरमा गोली हान्न नहानेको भन्ने, टायरमा गोली हान्नै परेन। त्यहाँ चाहिँ हाम्रो कमान्डो त्यहाँ खटेकोले मुड्कीले हानेर सिसा फोडेको पनि त्यहाँ देखिएको छ नि त। गाडीमा मुड्कीले हानेर सिसा फोडेको छ। र त्यो चाहिँ फेरि त्यो सुरक्षा घेरा भनेको हामीले कस्तो घेरा हो, म मान्यज्यूहरूलाई जाहेर गर्छु। हाम्रो आइसिसी जुन छ त्यसलाई चाहिँ निषेधित क्षेत्र भनेर जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र तोकेको छ। तोकेको निषेधित क्षेत्रमा कहाँसम्म जान पाउने हो त भन्दा त्यहाँ चाहिँ नापीसम्म, त्यो मिन भवनको उकालोको नापीसम्म त्यहाँ हाम्रो ठुलो कर्डन छ, त्यहाँ सशस्त्र प्रहरी क्षेत्र हाम्रो छ। जसरी यताबाट जाँदाखेरि एभरेस्ट होटेलभन्दा अलि माथि जसरी कर्डन हुन्छ, त्यो निषेधित क्षेत्र भनेर एकैचोटि उहीँ लगेर म पुल पारी नै निषेधित क्षेत्र त भनेको थिएन पहिले। निषेधित क्षेत्र कहाँ थियो भन्दा निषेधित क्षेत्रको पुरा हाम्रो चाहिँ नि त्यो कर्डन भनेको त्यहाँ थियो। तर त्यो जुन ठाउँ पुल छ, त्यो मिन भवनको पुल छ उता बानेश्वर तिनकुनेको पुल, त्यो पुलको अगाडिपट्टि एउटा कर्डन राखेको थियौँ। अर्को कर्डन चाहिँ हामीले पुलको फेरि पारिपट्टि वारिपट्टि राखेको थियौँ, किनभने त्यहाँबाट अझै तीबाटै कन्ट्रोल गरौँ भनेर हो। त्योभन्दा उता त हाम्रो छँदै थियो, मेन ठाउँ त हाम्रो छँदै थियो। तर त्यहाँबाट गाडीसहित, अब गाडी यसरी आयो कि बुलेट जस्तो गाडी आयो, त्यस्तो आउँछ भन्ने हामीलाई थाहा पनि थिएन। त्यो हामीले एजम्सन गरेको पनि थिएन। मेरो 29 वर्षको जागिरमा पनि मैले सोचिनँ कुनै पनि कसैले पनि गाडी त्यसरी, हामी पनि गाडी चलाउँछौँ, किरा पनि नमानेर चलाउँछौँ। तर यस्तो बुलेट गाडी आयो जुन गाडीले प्रहरीलाई मार्ने किसिमबाट आयो, तर हाम्रो कमान्डोले त्यहाँ नियन्त्रणमा लियो, गाडीबाट उहाँलाई झार्यो, मलाई झारेछ। र गाडीबाट झारिसकेपछि हाम्रो पहिलो काम त के हो भने स्वीकृति लिएको छ, कार्यक्रम गर्ने भनेको छ भने मञ्चसम्म लानु पऱ्यो नि त। त्यहाँबाट हामीले मञ्च पठाएको हो। तर त्यो मञ्च पठाउने भन्दा अगाडि नै उनी मान्छे आउनुभन्दा अगाडि नै त्यहाँ चाहिँ पशुपति खड्का, सन्तोष राजावादी, अब समूहका मैले कुरा गरेँ, धेरै समूह छ, मान्छेहरूलाई त्यो जाहेरै छ। त्यसपछि त्यहाँ चाहिँ नि झडप झडप हुने, प्रहरीसँग मुकाबिला गर्ने, एक थरी चाहिँ नि मञ्चमै बसेर चाहिँ त्यहाँ विभिन्न उत्तेजक भाषणहरू गर्ने, मञ्चमा बसेर भाषण पनि भइराखेको थियो। त्यसपछि त्यहाँ केही असुर ग्यास चलेको हो। कहाँ चल्यो भन्दाखेरि यो पुलभन्दा पारिपट्टि, जुन चाहिँ मिन भवनको पुलको पारिपट्टि, अहिले हामीले यहाँभन्दा उतापट्टि भनौँ पूर्वपट्टि, त्यहाँबाट भएपछि हामीले उहाँहरूलाई भित्र मञ्चमा पुर्याएकै हो। अब असुर ग्यास त हान्नुपर्ने अवस्था, अर्को ग्रुप आयो त्यहाँ, त्यहाँ त झुन्ड झुन्ड थियो त्यहाँ त। त्यसपछि अघि सशस्त्र प्रहरीको हिसाबले भने जस्तै त्यो भिड, त्यो जुन प्रदर्शन गर्छु शान्तपूर्वक भनेकोमा 40जना 40जनाको टुकडी भएर, टुक्रा टुक्रा भएर अराजक गतिविधिमा राखेर तोडफोड आगजनी भयो। त्यहाँका घरहरू यसको घर यो त्यसको घर भनेर हाने। प्रहरी हिँड्यो त्यहाँ पनि, नगएको होइन, प्रहरी घाइते भएर पनि त्यहाँ हिँडेको छ। हामीले हाम्रो मजबुती त्यो निषेधित क्षेत्रमा त हाम्रो त्यहाँबाट त अर्को ठाउँमा पठाउन सक्ने अवस्था पनि रहेन। त्यसपछि अरू ठाउँमा हामीले गर्दै जाँदा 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 त्यहाँ अब पछि मञ्चका कार्यक्रम पनि भएन, मञ्चमा उत्तेजक भाषण भयो, सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने भनेर हिँडिसकेपछि अब त्यहाँ खटिएको फिल्डको कमान्डरहरूले त्यही अनुसारको बल प्रयोग गर्दै त्यहाँ चल्यो। त्यहाँ के चल्यो भने मैले मान्छेहरूलाई जाहेर गरेँ। हाम्रो अघि सशस्त्रको हिसाबले त राखिसक्नुभयो, हाम्रो तर्फबाट हुन त हिजो आइ पनि सकेको थियो। त्यहाँ हामीले आइसकेको कुरालाई मैले राखिनँ, यो सबै हाम्रो सिलसिलावार बल प्रयोग भयो, बल सिलसिलावार बल प्रयोग पनि भयो। यी सबै बावजुदमा त्यो मान्छे कसरी?
म्याद नआएको टियर ग्यास भनेको के हो त्यो पनि प्रश्न।
हजुर हजुर, अब यस्तो छ हजुर, त्यसमा चाहिँ ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू अरू विभिन्न गऱ्यौँ।
म्याद नआएको टियर ग्यास।
अब म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई त्यहाँ जानकारी भएन, म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग, हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने?
त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो? तर हामीले हानेको ग्यास सेल म्याद भित्रेको छ भन्ने मलाई लाग्छ। हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर। त्यसपछि यी सबै भइसकेपछि अब हामीले अराजक घटनामा लाग्ने तोडफोड, आगजनी, लुटपाट सारा। हुन त त्यो जडीबुटीले के गल्ती गरेको थियो? त्यहाँ त उनीहरूको कार्यक्रम थिएन नि। भाटभटेनीमा के थियो र? त्यहाँ त थिएन नि। हाम्रो लागु औषधको ब्युरो अफिस जलाउने अवस्था आयो, लागु औषधको गाडी जल्यो र त्यहाँ अघि कसरी जस्टिफाई गर्नुहुन्छ सबिन महर्जनको भन्ने विषयमा त्यहाँ त्यत्तिकै हानिएको होइन गोली। त्यो त्यहाँ पनि लागु औषधको गाडी जलेको छ। लागु औषध ब्युरोलाई जलाउनको लागि त्यहाँबाट थप मद्दत मागेको छ। कोटेश्वर चौकी जलाउनलाई त्यहाँनिर त्यहाँ तयारी छ, सबै आगो झोस्ने गरी त्यहाँ झुम्रामा हालेर मट्टेलमा हालेर हिँडेको अवस्था छ। तर अब त्यसपछि भाटभटेनीमा त्यो थप मद्दत मागिरहेछ। त्यति मात्रै नभएर जिल्ला अटर्नीको गाडी जलिरहेछ। त्यसपछि लगेर अरू पार्टी अफिसहरूमा तोडफोड छ, नेताहरूको घरमा ढुङ्गामुढा भएको छ। प्रहरी त जानु पऱ्यो क्लियर गरेर। क्लियर गरेर जाने क्रममा त्यहाँ चाहिँ बल प्रयोग भएको हो र त्यहाँ मृत्यु भएको हो, दुःखद घटना हो, मृत्यु भएको छ। त्यो किसिमले मैले जाहेर गरेँ। र त्यसपछि जडीबुटीमा त त्यहाँ त केही पनि थिएन नि त। जडीबुटी त धेरै टाढाको विषय हो नि त। त्यो जडीबुटीमा आगो लागि भएको छ। त्यो डिपोमा चाहिँ पेट्रोलको डिपो नजिक चाहिँ एयरपोर्टमा चाहिँ आगो लागि गरेको छ भने अराजक झुन्ड झुन्डमा 40-50 जनाको 30-40 जनाको झुन्ड झुन्डमा गएर गरेको अवस्था छ। त्यसपछि पक्राउको कुरा त पहिला त हामीले यसलाई स्थिति कन्ट्रोलमा लिने, त्यसलाई स्थिति कन्ट्रोलमा लिनका लागि त कर्फ्यू समेत लागेको अवस्था छ। कर्फ्यू समेत अगाडि लागेर स्थिति कन्ट्रोलमा लिएर आइसकेपछि त्यहाँका घाइतेहरूलाई रेस्क्यु गरिसकेपछि सबै गरेर जाँदा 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 अब मानिस पक्राउ त्यसपछिको हाम्रो नेक्स्ट फेजमा गयो। मानिस पक्राउ गर्ने क्रममा कुल पक्राउ सङ्ख्या 161 जना पक्राउ भए, जुन अघि मान्यज्यूले राखिबक्सेको थियो। सिभिलहरू कहाँ गए, यो कहाँ गए, सबै सिभिलहरूले पक्रेको हो, यो युनिफर्मवालाले पक्रेको होइन। त्यसै दिनमा हामीले 161 जना मानिस पक्राउ गरेका छौँ र त्यसमध्ये पुरुष 149 जना, महिला 12 जना छन्। यसमा हामीले जिम्मा जवानीमा छोड्यौँ 94 जना, पुरुष 90 जना, महिला 4 जना गरी। अहिले मुद्दा दर्ता भएको कुरा पनि मैले जाहेर गर्दछु। मुद्दा पनि राजद्रोहमा एउटा मुद्दा छ भने आपराधिक उपद्रोहमा अर्को मुद्दा छ। त्यो मुद्दामा म्याद थप पहिलोपटक 5 चोटि 5 दिन भयो, हिजो मात्रै 7 दिनको लागि म्याद थप भएको छ। अब हामी 28 गते फेरि अदालतमा लिएर जान्छौँ। विषय अदालतमा गएको छ र जति पनि क्षति भएको छ, 39वटा गाडी क्षति भएको छ, धेरै धनजनको क्षति भएको छ, जन त दुई भयो।